प्रयोग गरेर बनाएको घरलाई के भन्दो रहेछ? हानोक। है, हानोक भनेको प्रकृतिबाट पाइने स्रोत साधनको प्रयोग गरेर जाडो वा गर्मीबाट बच्नको लागि बनाइने घरलाई चाहिँ के भन्दो रहेछ? हानोक, कोरियाको परम्परागत घर भनेर भनिँदो रहेछ हो। अब हामीलाई त्यो हानोकको बारेमा मात्र थाहा रहेछ। अब त्यही हानोकभित्र अर्को के रहेछ भन्दा छोगाछिप र खिवाछिप। के रहेछ? खिवाछिप। यो पनि हानोककै टाइप्सहरू रहेछ। हानोक भनेको छौँ हामी। हानोक भनेको चाहिँ ढुङ्गा र माटोले बनेको प्राकृतिक घरहरू भन्छौँ, तर त्यहाँभित्र पनि दुईटा टाइप्सहरू रहेछ। अहिले चाहिँ हामी हानोकको बारेमा बुझ्छौँ, पर्सि यो दुईटाको बारेमा आयो भने फेरि यो बारेमा हामी सुनेको पनि हुँदैन रहेछ है। अलिकति हामी बुझ्छौँ पहिला, म अलिकति पहिला तपाईँलाई छङ्गो लेखिदिन्छु अनि हामी बुझ्छौँ। परम्परागत कपडा हो, तर के त त्यस पनि विभिन्न प्रकारको कस्तो खालको हानबोक चाहिँ कसले लगाउँछ, कस्तो खालको हानबोक चाहिँ कसले लगाउँछ, यो कुराहरूको यसको डिटेलमा हामीले बुझ्यौँ भने मात्रै पछि हानबोक के त हानबोक अथवा हनोकको क्वेसनहरू आयो भने सल्भ गर्न सक्छौँ र बुझ्छौँ है। सकियो, यो सकियो। अब यहाँ जाउँ, सबैले हेर्नु होला है। हामीले हानोक भनेको के भनेर बुझेको थियौँ हामीले अस्ति नै हामीले बुक पढ्दाखेरि हानोक भनेको के भनेर बुझेको? कोरियाको परम्परागत घर अथवा कोरियाको प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर कोरियामा बसोबास गर्ने पहिला पहिलाको मान्छेहरूले बनाएको प्राकृतिक घरलाई के भन्दो रहेछ? हानोक, जसमा चाहिँ प्रकृतिबाट पाउने स्रोत साधनलाई मात्रै प्रयोग गरिँदो रहेछ भनेको ढुङ्गा, माटो, काठ आदि इत्यादि प्रयोग गरेर बनाएको घरलाई चाहिँ हानोक भनिन्थ्यो। अब त्यो हानोक पनि विभिन्न टाइप्सहरू हुँदो रहेछ है। एउटा चाहिँ के रहेछ? छोगाछिप। छोगाछिप। अब यो छोगाछिप भनेको के रहेछ त भन्दा यहाँ हेर्ने, छिपिना परालुवा, के रे परालुवा, खाल्दे भनेको खर, के रे खर, परालुवा खर, दुङ्गल आदिलाई मक्क बाँधेर छिबोङ उइरुल भनेको छानाको माथि, के रे छानाको माथि, थप्पुन भनेको छाएको अथवा छोपेको भनेको छाएको, घरको छाना छोप्ने कि छाउने? छाउने, छाएको छिप इम्निदा के हो रे? घर हो। के भन्छ त? छिपिना खाल्दे परालुवा खर दुङ्गल आदि इत्यादिलाई मक्क भनेको के हो त? बाँधेर, छिबोङ भनेको छानामाथि, के रे छानामाथि, थप्पुन भनेको छाएको, छिबिम्निदा घर हो भनेर हामीलाई चाहिँ औरीमा आयो भने अब के हो त त्यो? अब हानोक भनेर आयो भने त हामीलाई थाहा छ, तर तपाईँलाई हानोकको सट्टामा छोगा छिप अथवा चाहिँ खिवे छिप भनेर आयो भने चाहिँ के त? के गर्ने? छानालाई चाहिँ परालुवा खरले बाँधेर छानाको माथि छाउने घरलाई, छाएको घरलाई चाहिँ के भन्दो रहेछ? छोगाछिप। छोगाछिप। यो चाहिँ के रहेछ? हङ्गुगे कोरियाको, ए हानोगे कोरियाको परम्परागत घरको हाना छुङ्यो इम्निदा एउटा प्रकार हो। अब हाम्रो पहाडतिर पनि पहिला हानोक थियो कि थिएन त? अहिले पनि छ। अब अलिकति धनी मानिसहरूले चाहिँ टायल लगाएको हुँदो रहेछ, झिङ्गटी भन्छ हो। अलिक गरिब मान्छेहरूले, अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छेहरूले चाहिँ खरले छाएको हुँदो रहेछ। छ नि अहिले पनि हाम्रो गाउँघरमा। अझै त्योभन्दा पनि अलि लेकतिर गयो भने माटो नै छापेको हुँदो रहेछ माथिबाट छानामा हो। याद गरेको छ हो। त्यस्तो घरहरू चाहिँ के त प्राकृतिक घरहरू भनेको प्रकृतिको स्रोत साधनलाई प्रयोग गरेर बनाएका घरहरूलाई चाहिँ के भन्दो रहेछ? हानोक। कोरियाकोले चाहिँ हानोक, नेपालमा चाहिँ नेओ हो कि होइन? हो। अब जाउँ अर्को फेरि खिवाछिप भनेको के रहेछ त? खिवाछिप भनेको यो पनि एउटा चाहिँ के त हानोकै एउटा संरचना रहेछ है। हानोकभित्रै पर्ने एउटा घरको संरचना रहेछ। यहाँ हेर्ने, छिबुङ्गे छानामा हुक इना हुक भनेको माटो, माटो भनेको त्यही माटोले बनाएको टाइल हो कि होइन? अझै हाम्रो नेपालतिर माथि माथि गाउँघरतिर गयो भने माटैले छापेको हुँदो रहेछ हो। किन हिउँ पर्ने ठाउँ चाहिँ माटैले छापिदिएको हुँदो रहेछ। भनेपछि यसको बृहत रूप चाहिँ के त माटोले छाउने भनेको के त त्यो माटोलाई नै प्रयोग गरेर बनाएको संरचनाहरू अथवा सामानहरू हो कि होइन? टाइल वा सिमेन्थु भनेको सिमेन्ट, खुम्सोक भनेको धातु, डोङ्गे आदिको छेर्योरुल सामग्रीलाई छानामा माटोले बनेका सामान अथवा टाइल वा सिमेन्थु भनेको सिमेन्ट, खुम्सोक भनेको धातु, दुङ्गे आदि इत्यादि छेर्योरुल सामग्रीलाई सायोङाय प्रयोग गरेर मान्दुन भनेको बनाएको, नलछघान भनेको फराकिलो र पातलो, फराकिलो र पातलो मोयाङे आकारको, फराकिलो र पातलो आकारको मुलगन सामान लाई सामानलाई इयस जोडेर थप्फुन छिप छाएको घर, छाएको घर इम्निदा हो भन्छ। यो पनि के हो त? हानोगे हाना छौन्यु, हानोकै एउटा प्रकार है। ल सबैले हेर्ने फेरि छिबोङे भनेको छानामा होगिना टाइल वा अथवा माटो वा सिमेन्थु भनेको सिमेन्ट, खुम्सोक दुङ्गे धातु आदि इत्यादिको छेर्योरुल सामग्रीलाई सायङहाय प्रयोग गरेर मन्दुन बनाएको नल छघान भनेको फराकिलो र पातलो, फराकिलो र पातलो मोयाङे आकारको मुलगनुल सामानलाई इयस जोडेर थप्फुन छिप जोडेको जोडेर थप्फुन छिपिम्निदा भनेको छाएको घरलाई के भन्दो रहेछ? खिवा छिप। के भन्दो रहेछ? खिवा छिप। खिवा वा होइन त्यो, खिवा छिप। अनि यहाँ जाउँ, छिबिना भनेको पराल वा खर आदि इत्यादि बाँधेर छानामाथि छाएको घरलाई चाहिँ के भन्दो रहेछ? छोगाछिप। खर र परालले छाएको घरलाई चाहिँ के भन्दो रहेछ? छोगाछिप। अनि माटोलाई प्रयोग गरेर बनाएका विभिन्न सामग्री जस्तै टाइल, इँटा है। अब घर इँटाले छाउने कुरो भएन, टाइल अथवा सिमेन्टलाई प्रयोग गरेर बनाएको सामग्री अथवा खुम्सोक धातुलाई प्रयोग गरेर बनाएको सामग्री आदि इत्यादिको सामग्रीलाई प्रयोग गरेर बनाइएको फराकिलो र पातलो आकारको मुलगनुलियस भनेको सामानलाई जोडेर थप्फुन छिपिम्निदा छाएको घर हो। कुन घर हो? खिवा छिप। खिवा छिप। यो चाहिँ के रहेछ? हानोकको छोङ्न्यु रहेछ है, हानोकको छोङ्न्यु। अब हानोक त हामीलाई थाहा छ, फेरि के थाहा छैन? कोरियाको पहिला पहिलाको मानिसहरूले चाहिँ जाडो अथवा गर्मीबाट बच्नको लागि प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर जीवनयापन गर्नको लागि बनाइएको घरलाई के भन्दो रहेछ? हानोक है, हानोक। अब हानोकको विशेषता चाहिँ कस्तो रहेछ? गर्मीमा चिसो बनाउँदो रहेछ र जाडोमा चाहिँ के बनाउँदो रहेछ? न्यानो, न्यानो। त्यसको विशेषता चाहिँ जाडोमा के बनाउँदो रहेछ? न्यानो। गर्मीमा के गर्दो रहेछ? चिसो बनाउनको लागि चाहिँ पहिला पहिलाका मानिसहरूले कोरियन परम्परागत घरमा बसोबास गर्ने गरे तापनि अहिले चाहिँ मान्छेहरूले केमा बसोबास गर्दछन्? प्राय आफातुमा है। र यो चाहिँ के हो त? कोरियाको नाल छिप भनेको कोरियाको परम्परागत घर। यति बुझिन्छ? बुझियो? एक्जाममा आउनु सक्ने सम्भावना है यिनीहरू। यसरी हामीले चाहिँ कुनै पनि कुरा पढ्दाखेरि त्यसको अगाडि पछाडि के के छन् त भनेर पढ्नु पर्दो रहेछ। बुझ्यो? यति यो तपाईँहरूलाई एन्टिबायोटिक आजको है। भोलि पर्सि यही दुईटा छोगा चिप अनि किवा चिप भनेर आयो, एन्सर जानेन भने के हो? जान्ने घाँसे हो, तोमान आयो भयो कि भएन भने चाहिँ हानोकै टाइप्सहरू रहेछ है त यो। ल आज तपाईँहरूलाई मैले यति सिकाउँछु, भोलि फेरि के न के नयाँ कुराहरू फेरि है त। अब हामी बुकमा जान्छौँ, हुन्छ? ल।
भोलि हामी फेरि बुकमा जान्छौँ है त। भोलि फेरि हामी नयाँ कुरा सिक्छौँ।